नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, नेपाल राष्ट्रका निर्माता पृथ्वीनारायण शाहले भनेका थिए कि नेपाल दुई ढुङ्गा बीचको तरुल हो। यो उक्तिलाई परिमार्जन गर्नेहरूले दुई मुलुक बीचको पुल बन्नुपर्छ भनिदिए। हुन पनि भारत र चीन जस्ता शक्तिशाली मुलुकको बीचमा रहेर आफ्नो हित अनुकूलको काम गर्न कूटनीतिक चातुर्यता चाहिन्छ नै। यस्तो चतुरता नहुँदा बेला बेला हामी हाम्रै छिमेकी तर्साउने कारक त बनिरहेका छैनौँ। यो हेर्नुहोस्। एसिया महादेशका दुई शक्तिशाली एवं ठूला मुलुक चीन र भारतको सम्बन्ध सुमधुर मानिँदैन। तर पनि यी दुई देशबीच व्यापार सम्बन्ध कायम छ। दुई राष्ट्रका सरकार प्रमुखहरूले पनि एक अर्को देशमा भ्रमण गर्छन्। विभिन्न अन्तर्राष्ट्रिय फोरमहरूमा साथसाथै पनि छन्। यति भएर पनि चीन र भारत एक अर्कोलाई सधैँ संशयको दृष्टिले हेर्ने गर्छन्। चीनले नेपालको काठमाडौँसम्म रेल ल्याउने कुरा मात्रै गर्दा भारतीय मिडियामा ठूलो हंगामा भइसक्छ। नेपाल हुँदै चीन भारतलाई घेर्न अगाडि बढिरहेको भन्दै भारतमा खैला बैला भइरहँदा चीन भने चुपचाप बस्ने गर्छ। चीन धेरैजसो कुरामा मौनता नै साधेर बस्छ।
चिनियाहरूको चाहिँ के छ भने उनीहरूको कुटनीति एकदम साइलेन्ट कुटनीति हुन्छ, तुरन्त प्रतिक्रिया उनीहरूले देखाउँदैन।
एसियाका दुई शक्ति राष्ट्र भारत र चीनको बीचमा रहेको नेपाल जस्तो सानो मुलुकलाई कूटनीतिक सन्तुलन मिलाउन गाह्रो हुन्छ। त्यसमाथि भारत र चीनको सम्बन्ध अस्थिर रहने भएकोले नेपालका लागि अझै चुनौतीपूर्ण हुनु स्वाभाविक हो। जसरी भारतले नेपालबाट भारतको सुरक्षामा कुनै चुनौती सृजना नहोस् भनेर सजग गराउँछ, त्यसैगरी चीनले पनि नेपालमा स्वतन्त्र तिब्बतका कुनै विषयहरूले प्रवेश नपाउन् भन्ने चाहना राख्छ। नेपालले एक चीन नीतिलाई स्वीकार गरेको छ, अर्थात् तिब्बत ताइवान चीनकै अङ्ग हुन् भन्ने चिनिया मान्यतालाई नेपालले पनि मानेको छ। स्वतन्त्र तिब्बत पक्षधर व्यक्तिहरूलाई भारतले खुलेरै सहयोग गर्दै आएको छ। कतिसम्म भने तिब्बती धर्मगुरु दलाई लामादेखि निर्वासित तिब्बत सरकारका प्रधानमन्त्री डाक्टर लोबसाङ साङ्गेसम्मलाई भारतले आश्रय दिएको छ, विभिन्न प्रकारले सहयोग गरेको छ। यद्यपि भारतले यसलाई राजनैतिक शरणका रूपमा अर्थ्याउने गर्छ। स्वतन्त्र तिब्बत पक्षधरलाई सघाउने, भेट्नु, उनीहरूको कार्यक्रममा सहभागी हुनु जस्ता क्रियाकलाप नेपालले मानिआएको चीन नीतिको बर्खिलाप हो। यद्यपि नेपालका नेताहरूको पछिल्लो क्रियाकलापले दुई मुलुक बीचको विश्वासमा प्रभाव पार्ने त होइन भन्ने शङ्का उत्पन्न भइरहेको छ। हालै स्वतन्त्र तिब्बत पक्षधर तिब्बती बौद्ध गुरु मास्टर कर्मा तम्पाई ग्याल्सेनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई नयाँ दिल्लीस्थित नेपाली दूतावासमै गएर भेट गरे, खादा ओढाएर सम्मान गरे। दूतावासका कर्मचारीले उनलाई विशिष्ट अतिथिका रूपमा राखे। परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले समेत स्वतन्त्र तिब्बत पक्षधर ग्याल्सेनसँग शिष्टता आदान प्रदान गरे। नेपालले लिँदै आएको एक चीन नीतिलाई यही एक भेटले फरक त नपार्ला, तर यस्ता भेट नयाँ र पहिलो पटक होइन। नेपालका नेताहरूले पटक पटक स्वतन्त्र तिब्बत पक्षधरसँग भेटघाट गरेको पाइन्छ, जसमा चीनले पनि चासो र चिन्ता प्रकट गर्छ। फागुन 23 गतेदेखि 25 सम्म प्रधानमन्त्री केपी ओलीले भारतमा गरेको राजकीय भ्रमणका क्रममा नेपालकै दूतावासमा ग्याल्सेनलाई भेट गरेको विषयले कूटनीतिमा गहिरो अर्थ राख्छ।
उहाँको राष्ट्रवादको सबै हावा यसपालि खुस्कियो। अब उहाँले चाहिँ यहीँबाट नेपालबाटै त्यो सुरुवात गर्नुभयो।
भारतले नाकाबन्दी लगाउँदा चीनको इन्धन ल्याउने प्रधानमन्त्री केपी ओली अहिले किन यसरी विवादास्पद व्यक्तिहरूसँग भेट गरिरहेका छन् भन्ने कौतूहलता उत्पन्न भएको छ। भारतीय सञ्चार माध्यमहरूमा आएका खबरहरूमाथि विश्वास गर्ने हो भने भारतको केही चासो नेपालसँग छ। भारत चाहन्छ कि नेपालले पाकिस्तानसँग दूरी कायम गरोस्, चीनसँग पनि धेरै निकटता नदेखाओस्। यदि विषय यस्तै हो र भारतको इच्छा बमोजिम नै नेपालले पनि चीनलाई दूरीमा राख्नका लागि त्यस्ता विवादास्पद व्यक्तिहरूलाई भेटेको हो त? प्रधानमन्त्रीलाई धेरैले भेट्दा हुलमुलमा भिक्षु ग्याल्सेनले पनि भेटेको मान्ने पनि विश्वासिलो आधार छैन, किनभने उनले यसअघि पनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटिसकेको देखिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई बौद्ध भिक्षु मास्टर कर्मा तम्पाई ग्याल्सेनले पटक पटक भेटिसकेको तस्बिरहरूले बोल्छ। केही दिनअघि भारतसँगको सम्बन्धबारे आफूले केही भन्न नपर्ने तस्बिर आफै बोल्छ भन्ने अभिव्यक्ति प्रधानमन्त्री ओलीले दिएका थिए। अहिले उनको स्वतन्त्र तिब्बत अभियानका अभियन्तासँगको हिमचिम कस्तो हो भन्ने कुरा पनि तस्बिरले नै बोलिरहेको छ। यो विषयमा जनतालाई सरकारले कुनै जवाफ दिएको छैन, तर छिमेकी चीनले जवाफ माग्यो भने के दिने हो? थप प्रसङ्ग जोड्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी छिमेकीहरूसँगको सम्बन्ध र सन्देहमा केन्द्रित छौँ। हाम्रो छिमेकी मुलुक चीन मात्रै होइन, भारतलाई पनि मन नपर्ने र उसको हित विपरीतका क्रियाकलाप हामीले गर्नु हुँदैन। भारतले सधैँ सुरक्षा चासो नेपालसँग देखाउने गर्छ। नेपालले भारतको सुरक्षा चासो सम्बोधन गर्दै आएको छ। यद्यपि नेपालको सुरक्षा चासोमा भारतले कति चासो देखाउँछ भन्ने त 10 वर्षे जनयुद्ध भारतमै सेल्टर जमाएर माओवादी नेताहरूले गरेका थिए। भुटानीहरूलाई नेपाल पस्ने बाटो दिने फर्किन खोज्दा रोक्ने भारतीय पक्षको कुरा उदेक लाग्दो छ। तर पनि हामी छिमेकीको जायज चासोमा गम्भीर हुनुपर्छ। के हामी गम्भीर हुन सकिरहेका छौँ त? यो हेर्नुहोस्। 2073 साल कार्तिकमा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भारतको गोवामा तिब्बतका निर्वासित सरकारका प्रमुख डाक्टर लोबसाङ साङ्गेसँग एकै कार्यक्रममा सहभागिता जनाएका थिए। कार्यक्रममा सहभागिता मात्रै होइन, उनले साङ्गेसँग भेटवार्ता नै गरेको खबर पनि बाहिरिएको थियो। भारतीय सत्तारूढ दल भारतीय जनता पार्टी निकट इन्डिया फाउन्डेसनले गोवामा आयोजना गरेको सेमिनारमा सहभागी भएका देउवाले तिब्बती नेतासँग भेटवार्ता गरेको विषय चीनले आफ्नो कूटनीतिक च्यानल मार्फत आपत्ति जनाएको थियो। भारत निर्वासनमा रहेका तिब्बती धर्मगुरू दलाई लामाको केन्द्रीय तिब्बती प्रशासनले विज्ञप्ति जारी गर्दै सो सम्मेलनलाई निर्वासित प्रधानमन्त्री लोबसाङ साङ्गेले सम्बोधन गरेको पुष्टि गरेको थियो। सोही कार्यक्रममा सभापति देउवा पनि थिए। एउटै लहरमा सभापति देउवासँग डाक्टर साङ्गे पनि बसेका थिए, तर उनको तस्बिर धमिलो थियो। गोवाको सो सेमिनार सकेर नेपाल फर्किँदा त्रिभुवन विमानस्थलमा सभापति देउवा पत्रकारहरूसँगै आक्रोशित भएका थिए। उनले आफूले कुनै तिब्बतीसँग भेट नगरेको र सञ्चार माध्यममा आएका खबरहरू झुटो भएको दावी गरे।
हुँदै नभएको कुराको मैले के भन्ने? यो त अति हद भयो यहाँ। यो त मैले कसो के बिगारेको छु यहाँ? मैले दलाई लामासँग एउटै मञ्चमा बस्यो भन्छ, दलमा आएकै छैन, फेरि उसको को प्रधानमन्त्री आयो भन्छ, मञ्चमा बसेकै छैन, थाहा पनि छैन। म सिधै मञ्चमा गएको छु। त्यहाँ मञ्चमा के अरे यो सुरेश प्रभु भन्ने रेलवे मन्त्री, के अरे बिजेपीको चाहिँ सभापति, चिन्मयानन्द मिसनको चाहिँ तेजोनन्द सरस्वती भन्ने एउटा महात्मा र म चारजना भन्दा भन्दा बसेको छैन। कति चारमा बढी देखाएको छु म त्यहाँ।
तर पछि अन्य प्रमाणसहितका खबर सार्वजनिक भएपछि झुट त सभापति देउवाले नै बोलेको पुष्टि भयो। यो घटना अघि नै 3 पटक प्रधानमन्त्री भइसकेका सभापति देउवाको सो कदमपछि चीनले नेपाल एक चीन नीतिमा प्रतिबद्ध छ कि छैन भनेर धारणा मागेको थियो। कूटनीतिमा यस्तो जवाफ माग्नु असामान्य मानिन्छ, किनभने चान्चुन विषयमा यसरी सोध्ने गरिँदैन। चीनले यस्तो विषयमा धेरै संवेदनशीलता अपनाउँछ भन्ने यो स्पष्ट संकेत थियो। सन् 2011मा दलाई लामाका उत्तराधिकारीका रूपमा डाक्टर साङ्गे निर्वाचित भएका थिए। उनीहरूको मुख्य काम नै स्वतन्त्र तिब्बत अभियानलाई सशक्त बनाउनु हो। तर शक्तिशाली राष्ट्र चीनले तिब्बतलाई आफ्नो अभिन्न अङ्ग मान्ने गर्छ। स्वतन्त्र तिब्बत पक्षधरले युरोप अमेरिकामा समेत चीन विरुद्ध प्रदर्शन गर्दै आएका छन्, तर चीनले यस्ता प्रदर्शनलाई बेवास्ता गर्दै आएको छ। स्वतन्त्र तिब्बतका पक्षधरलाई युरोपेली मुलुकहरूले समेत सघाउँदै आएका छन्। भारत नेपालको मात्रै नभएर चीनको पनि सीमा जोडिएको छिमेकी हो। भारतले वर्षौंदेखि दलाई लामालाई आश्रय दिएर राखेको छ। यस विषयमा चीनले भारतसँग असन्तुष्टि पनि जनाउने गर्छ। तर दलाई लामाको विषय नेपालको सन्दर्भमा खासै जोडिने गर्दैन। नेपालका नेताहरूले मन्त्री प्रधानमन्त्रीले नै स्वतन्त्र तिब्बत पक्षधरसँग भेट गर्दा भने नजोडिने विषयहरू पनि जोडिन पुग्ने आकलन गरिन्छ।
उनीहरूको चाहिँ एउटा साइलेन्ट कूटनीतिलाई असाध्यै बढी प्रयोग गर्छन् उनीहरूले।
अब अहिले ओलीजीको भारत भ्रमणबाट असन्तुष्ट भएर हामीले यो गऱ्यौँ भनेर चाहिँ भन्दैन, त्यो कुरा निश्चित हो।
हिमाल वारिपारीका छिमेकी चीन र नेपालबीच धेरै विवादहरू केही छैनन्। विवाद कम भएको छिमेकी चीनले नेपालमा तिब्बतको मामिलाले स्थान नपाओस् मात्रै भन्ने गरेको छ। तर धेरै तिब्बतीहरू नेपालकै बाटो हुँदै दलाई लामा भेट्न भारतको धर्मशाला पुग्ने गरेको ठहर चीनले गरेको छ। नेपालको बाटो भएर भारत जाँदा तातोपानी नाका प्रयोग गरेको भन्दै चीनले अहिलेसम्म सो नाका खुलाएको छैन। भूकम्पमा क्षतिग्रस्त भएको तातोपानी नाका भूकम्प गएको यतिका वर्ष हुँदासम्म नखोल्नुको अर्थ सोझो नरहेको बताउने गरिन्छ। तिब्बतको मामिला चीनको आन्तरिक मामिला हो। तिब्बत विकास र समृद्धिमा धेरै अगाडि गइसकेको छ। तिब्बत मामिला युरोपेली र अमेरिकीहरूले भारतको सहयोगमा उचाल्ने गरेको चर्चा हुने गर्छ। आफ्नो अस्तित्व, अमन चयन, सम्मानपूर्वक जीवनका लागि सङ्घर्षरत हामीहरूले यस्ता विषयमा चासो लिएर साध्य छैन। यसकारण विकास र प्रगतिका लागि छिमेकीहरूसँग हातेमालो गरेर अगाडि बढ्नुको विकल्प छैन हामीसँग। भारतको कश्मीर मामिला होस् वा चीनको तिब्बत, यसमा नेपालले अनावश्यक चासो नलिएकै ठिक। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा दिनुहोस्। नमस्ते।